म आरुष मेरो जिन्दगी हेजलको नाममा समर्पित गर्दछु। मेरो गाउँ सदरमुकामदेखि केही टाढा, बिहानै निस्कियो भने फर्कँदा साँझ ढल्ने। घरको खर्च सकिनाले म बिहानै झिसमिसेमा सहर निस्केको थिएँ। केही तल पुग्दै थिएँ, बाटोमा असाध्यै राम्री, यस्तो लाग्यो कि सारा सुन्दरता उनीमै भरिएको जस्तो, अति सुन्दर। केही बहानामा उनीसँग बोल्ने हौसला राखेँ अनि बहानै बहानामा उनीसँग कुरा चल्यो। मनैमन सोच्दै थिएँ, कति मिठो बोली तिम्रो, सारा जिन्दगी सुनिरहौँ झैँ लाग्ने। उनी पल्लो गाउँकी रहेछिन्, परिचय भयो। म आरुष अनि उनको नाम हेजल। उक्त रक्तचापका कारण पीडित उनका बाबुको औषधि सकिनाले सहर हिँडेकी रहेछिन्। सँगै गयौँ अनि फर्कँदा संयोगले सँगै फर्किँदै थियौँ। उनको बोली, उनको हाँसो यस्तो लाग्न थाल्यो, सारा जिन्दगी उनकै नाममा भो। साँझ पर्दै थियो, मैले उनीलाई उनको गाउँसम्म पुर्याउने जिद्दी गरेँ। केटी मान्छे साँझ पख भो तिमी एक्लै जानुभन्दा म पुर्याइदिन्छु भनेर। उनी भन्दै थिइन्, भो भो पर्दैन पर्दैन। फेरि पनि जिद्दी गरी मैले उनीलाई उनको घरको तगारोसम्म छोडिछाडेँ अनि म आफ्नो घरतर्फ लागेँ। रातभरि निद्रा नै लागेन, उनलाई मात्र देख्ने मन भो, धड्कन बढिरहेको थियो। भोलि उनलाई भेटेर जसै भन्छु, मनका कुरा सोचिरहेको थिएँ। खाना खाइअरी म उनको गाउँतर्फ लागेँ। उनको घर छेउमा बसेर प्रतीक्षा गरिरहेको थिएँ। केही बेरपछि उनलाई देखेँ, हात हल्लाएर इसारा गरेँ। उनी म छेउ आइपुगिन्। मैले केही नसोधी मुटु दह्रो पारी भनिहालेँ, म तिमीलाई असाध्यै मन पराउँछु। उनी केही नबोली फरक्क फर्किएर आफ्नो घरतर्फ लागिन्। म मनमा आशा बोकेर आफ्नो गाउँतिर लागेँ। उनको गाउँ जाने, उनलाई भेट्ने, देख्ने सिलसिला सायद एक हप्ता जति पुगेको थियो होला। आखिरीमा उनले भनिन्, तिमी यस्तो काम नगर, मेरो मोबाइल नम्बर लैजाऊ, कुरा गर्दै राखौँला। म खुसी हुँदै फरक्क फर्केँ। बिस्तारै कुराकानी गर्दै आज अनि भोलि भन्दा भन्दै हामी एकअर्कालाई माया गर्न थालेका थियौँ। घन्टौँ घन्टा फोनमा कुरा गर्ने, कैयौँ पटक भेटिरहने, तिमी नै मेरो जीवन, तिमी नै संसार, अनि हामी दुई मिली जिन्दगीभर खुसी साथ जिउने कुराहरू अनि कैयौँ पटकका बाचाहरू। यस्तो लाग्दथ्यो विश्वासमा चलेको छ हाम्रो सम्बन्ध। यसरी नै हाम्रो सम्बन्ध बनेको 3 वर्ष जति पुग्न लागेको थियो। फोन गर्दै थिएँ, फोन लागेको थिएन। सयौँ पटक प्रयास गरेँ, 2 दिन भयो फोन लागेको थिएन। रात परिसकेको थियो। तेस्रो दिन उनलाई भेट्ने सोचेको थिएँ, सायद केही अप्ठ्यारो पर्यो होला। त्यही विश्वासमा रात कट्यो। बिहानको खाना खाइअरी म उनको गाउँतर्फ लागेँ। उनको घर छेउमा पुग्दै थिएँ, कसैले कान फुकिदियो, 2 दिनअघि घाँस काट्न जाँदा भिरबाट लडेर उनको मृत्यु भयो भनेर। म केही सोच्नै सकेको थिइनँ। आखिरी जवाफ म कोसँग मागौँ, चारैतिर अँध्यारोले ढाकेको जस्तो केही देख्नै सकेन मेरा आँखाले। र आज वर्षको अन्तिम महिना चैत अनि हावाहुरीले धुलो भरिएको मेरो जिन्दगी। सम्झु त कसलाई सम्झु, भनु त कसलाई भनु, जहाँ मन सम्हालिएको थियो त्यहीँ मुटुको रगत चुसियो। मेरो जीवन जीवन हो कि शराब यस्तो पो लाग्न थालेको छ। जिउने हौसला दिनेले सजिलै दिन्छन्, तर आफू परेर हेर त्यो सुनौलो संसार बसेको घर बाढीले बगाउँदा कस्तो हुन्छ भनेर। भो म कसैलाई पनि दोष दिन चाहन्न, चलिरहोस् फुल नफुल्ने काँडा भएर मेरो यो जिन्दगी। के गरौँ, जति कोसिस गरे पनि भुल्न सकिनँ मैले। ए हेजल, किन यति धेरै पीडा दियौ यो जिन्दगीलाई। सबै याद ताजा नै छ यो मेरो मनमा। तिमीसँग भेटिएको त्यो दिनदेखि तिम्रो मनभित्र नपुगुन्जेलसम्म ननिदाएको म कसरी जिउने आशा लिन सक्छु तिमीदेखि टाढा, धेरै टाढा भएर। तिमीसँग धेरै प्रश्नको जवाफ माग्नु छ हेजल, तर के गर्नु, त्यो जवाफको अर्थ के त अब? तिमी त धेरै टाढा टाढा गइसकेछौ, भो कुनै प्रश्न छैन अब जिन्दगीको। मरण जीवन जिएर हेर्नु कसको बसमा रे, दुखेको मुटु शीतल पार्ने छ कुन चाहिँ रसमा रे, दुखेको मुटु शीतल पार्ने छ कुन चाहिँ रसमा रे। हस्त धन्यवाद। लेखक युट्युब च्यानल एमटी स्ट्रिट 99।